साथीहरु, तपाईहरुलाई स्वागत छ सुशील गर्बुजा युट्युब च्यानलमा। आजको भिडियो के को बारेमा रहेको छ भनेर तपाईहरुले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यस साथीहरु, आज पनि नयाँ ट्रिक लिएर आएको छु माइक्रोसफ्ट वर्ड सम्बन्धी र यसमा तपाईहरुले कुनै पनि नम्बरलाई टेक्स्टमा कसरी कन्भर्ट गर्ने। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, मैले 100लाई 100 भनेर यसरी कन्भर्ट गरेको छु, 210लाई 210 भनेर यसरी कन्भर्ट गरेको छु, त्यस्तै गरेर 10लाई 10 भनेर कन्भर्ट गरेको छु र 1 1 1 तीनवटा 111लाई चाहिँ यसरी चाहिँ कन्भर्ट गरेको छु। यो प्रोसेस चाहिँ कसरी कन्भर्ट गर्ने, तपाईहरुलाई डेली लाइफमा कुनै न कुनै टाइममा यसरी चाहिँ कन्भर्ट गर्ने सिचुएसनहरू आउन सक्छ। त्यो बेला चाहिँ कसरी कन्भर्ट गर्ने यो तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र यसको लागि तपाईहरुले एमएस वर्ड ओपन गर्नु होला। मैले अलरेडी ओपन गरिसकेको छु र मैले चाहिँ एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु कन्ट्रोल एन गरेर र यसमा चाहिँ म अलिकति फन्टहरू मिलाउँछु, टाइम्स न्यू रोमनमा गर्छु र यसको फन्ट अलिकति ठुलो देखाउँछु। जस्तै मैले 200लाई कन्भर्ट गर्नु पर्यो भने यसरी 200 टाइप गर्छु र सिम्पली यसलाई चाहिँ सिलेक्ट गर्छु। अनि तपाईहरुले कन्ट्रोलसँग F9 जुन चाहिँ फङ्सन की रहेको छ सबैभन्दा किबोर्डको टपमा देख्न सक्नुहुनेछ F9 चाहिँ यसरी हान्नु होला र अगाडि तपाईहरुले इक्वल्स टु थिच्नु होला र यसलाई यता सारेर यसमा चाहिँ ब्याक स्ल्यास यसरी हान्नु होला र एस्ट्रिक हान्नु होला। त्यसपछि कार्ड टेक्स्ट भनेर तपाईहरुले चाहिँ हान्नु होला र राइट क्लिक गर्नु होला र अपडेट फिल्ड भनेको छ यसलाई क्लिक गर्नु होला। यसरी 200 आएको छ हैन, 200लाई चाहिँ यसरी देखाएको छ, टेक्स्टमा कन्भर्ट गरेको छ। त्यस्तै गरेर जतिसुकै नम्बरलाई पनि तपाईहरुले हान्न सक्नुहुनेछ। जस्तै मैले 1000लाई गर्छु, 1000लाई कन्भर्ट गर्नु पर्यो भने यसलाई चाहिँ पहिला सुरुमा कपी गरेर यतापट्टि साइडमा ल्याउँछु र यसलाई चाहिँ सिलेक्ट गर्छु। कन्ट्रोल F9 थिच्नु होला यसरी सिलेक्ट गरिसकेपछि र इक्वल्स टु गर्नु होला र यसको साइडमा आउनु होला, ब्याक स्ल्यास गर्नु होला, एस्ट्रिक कार्ड टेक्स्ट गर्नु होला। त्यसपछि राइट क्लिक गरिसकेपछि अपडेट फिल्ड 1000 भनेको छ। त्यस्तै गरी जति सुकै नम्बरलाई पनि तपाईहरुले कन्भर्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यसलाई म अब 10लाई कन्भर्ट गर्छु टेक्स्टमा र कन्ट्रोल F9 गर्नु होला र इक्वल्स टु गरेर त्यसको साइडमा राइटतिर आउनु होला र forward slash asterisk card text भनेको छ। सिम्पली यसलाई राइट क्लिक गरेर अपडेट फिल गर्नु। यसरी चाहिँ तपाईहरुले जतिसुकै नम्बरलाई पनि यसरी नम्बरलाई टेक्स्टमा कन्भर्ट गर्नु सक्नुहुनेछ यो ट्रिकको थ्रुबाट। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बाई।